नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले गोलाइ काठको चाहिँ भोल्युम कसरी निकाल्ने, जस्तो तपाईले कुनै पनि काठ चाहिँ आफ्नो रुखहरू काट्नुभयो र त्यसलाई चाहिँ समिलमा लानुभयो भने उनीहरूले रेट तपाईको चिर्नको लागि कसरी लगाउँछन् भन्दाखेरि तपाईको काठ कति क्युब फिट छ त्यसअनुसारको रेट लगाएर चाहिँ तपाईलाई चिरेको पैसा लिने गर्दछन्। त्यो चाहिँ कसरी निकाल्ने भन्ने कुरा चाहिँ आजको भिडियोमा सिक्नुहुनेछ। जस्तै तपाईहरुले कुनै पनि रुख काटेर चाहिँ त्यसलाई चिरानको लागि यसरी रेडी पोजिसनमा राख्नुभयो र रेडी गर्नुभयो भने तपाईले अब कसरी यसको क्युब फिट कति छ भनेर चाहिँ निकाल्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि रुख काटिसकेपछि के हुन्छ, त्यसको दुईतिर के हुन्छ, गोलाइ हुन्छ। भनेपछि हामीले कुनै पनि रुख काटेपछि मानौ इक्जाम्पलको लागि त्यसको 10 फिट लामो चाहिँ त्यसको लम्बाइ रहेको छ र दुईतिरको गोलाइ रहेको छ भने हामीले त्यसको भोल्युम चाहिँ कसरी निकाल्न सक्छौँ भन्दाखेरि यो लोकल फर्मुला भनेर मैले दिएको छु। लोकल फर्मुला भनेको कुनै पनि समिलमा जानुभयो भने समिलले चाहिँ कुन फर्मुला युज गरेर चाहिँ तपाईँको काठको क्युब फिट निकाल्छ, चिराउनको लागि कसरी रेट लगाउँछ भनेर चाहिँ त्यसको लागि हो। फर्मुला हेर्नुहोस्, volume equals to C into C into length upon 2304 भनेर दिएको छ। यो भनेको एकदमै लोकल्ली भनेको जुनै पनि समिलले चाहिँ युज गर्ने फर्मुला हो। यसमा तपाईँको के रहेको छ भन्दा सी भनेको के हो त, सर्कमफेरेन्स इन इन्चेस। कुनै पनि त्यो काठको जुन रुख हुन्छ त्यसको सर्कमफेरेन्स भनेको टेप लगाएर त्यसको वरिपरि नापेपछि यसको गोलाइ भन्छ, जुन परिधि भन्छौँ हामीले, त्यसको सर्कमफेरेन्स चाहिँ इन्चमा लिने र लेन्थ इन फिट भनेको छ त्यसको कुनै पनि काठको लम्बाइ नाप्ने कति फिट लामो छ, त्यस अनुसार चाहिँ हामीले यो फर्मुलाबाट चाहिँ सजिलैसँग निकाल्न सक्छौँ। इक्जाम्पलको लागि कुनै पनि काठको के छ, दुईतिर चाहिँ गोलाइ रहेको छ, दुईतिर गोलाइ रहेको छ भने तपाईँले दुईतिरै छुट्टा छुट्टै लिएर त्यसको एभरेज लिएर पनि गर्न सक्नुहुन्छ, अथवा त्यसको एभरेज लिनको लागि बिचतिरको सर्कमफेरेन्स चाहिँ नापेर चाहिँ तपाईँले क्यालकुलेट पनि गर्न सक्नुहुन्छ। जस्तै यो फिगरमा के छ, त्यसको वरिपरि यसरी गोलाइ नाप्दाखेरि सर्कमफेरेन्स 42 इन्च रहेको छ हैन, अनि त्यसपछि त्यसको लम्बाइ कति रहेको छ, 10 फिट रहेको छ भने यो फर्मुलामा हाल्नुभयो भने भोल्युम इक्वल्स टु के हुन्छ, C inches into C inches भनेको छ। भनेपछि सी भनेको यही सर्कमफेरेन्स हो, इन्चमा हुनु पर्यो, 42 दिएको छ यसमा, नाप्दाखेरि हामीले त्यो फिल्डमा पनि नाप्न सक्छौँ। भनेपछि 42 इन्टु 42 भयो, यो इन्चमै छोडिदिनु पर्यो यसलाई, इन्टु लेन्थलाई चाहिँ हामीले केमा राख्नु पर्यो, फिटमा राख्नु पर्यो, यसको कति छ, 10 फिट रहेको छ भने इन्टु 10 गर्नु पर्यो, अपन फर्मुलाको 2304 चाहिँ हामीले राख्नुपर्ने हुन्छ। र यो गर्दाखेरि हाम्रो भोल्युम कति आयो त क्यालकुलेट गर्दाखेरि क्यालकुलेटरमा हान्नुहोस् 7.656 क्युब फिट भनेर यसको भोल्युम आयो। भनेपछि तपाईँलाई यही अनुसारले चाहिँ 7.656 इन्टु 1 क्युब फिटको कति लिने गरेको छ चिराउँदाखेरि त्यही अनुसारको रेट चाहिँ तपाईँले समिलमा तिर्नुपर्ने हुन्छ। त्यस्तै गरी हामीले अर्को तरिकाबाट पनि निकाल्न सक्छौँ, जसलाई चाहिँ हामीले होपस फर्मुला पनि भन्छौँ होइन। त्यसको फर्मुला के रहेको छ भन्दा volume equals to G upon 4 whole square into length upon 144। यो चाहिँ तपाईँलाई सर्टकटमा डिराइभ गरेर निकालेको हो, अथवा तपाईँले direct volume equals to pi r square h गरेर पनि निकाल्न सक्नुहुन्छ। यसैलाई नै डिराइभ गरेर अल्टरनेटिभ फर्ममा यो फर्मुला चाहिँ निकालेको हो होइन। अब यसमा जी भनेको के हो त भन्दाखेरि यसमा जी भनेको girth measured at mid point of log in inches भनेको गर्थ भनेको त्यो परिधि भयो, सर्कमफेरेन्सै भयो, त्यसैले त्यसको चाहिँ मिड पोइन्टमा चाहिँ नापेको गर्थ हो। हामीले त्यसरी अघि जुन तरिकाबाट नापेको थियौँ त्यही नै गर्थ हो, सर्कमफेरेन्स नै हो। लेन्थ भनेको चाहिँ एल भनेको length of log in feet, त्यो भनेको काठको चाहिँ कति लम्बाइको रहेको छ त्यसलाई चाहिँ एलको ठाउँमा हामीले इनपुट गर्न सक्छौँ। अब यो फर्मुलाबाट अघिको हिसाब गर्ने भने के छ यहाँ, गर्थ भनेको यही सर्कमफेरेन्स हो, 42 इन्च रहेको छ, लम्बाइ 10 फिट रहेको छ। यही इनपुट गर्दाखेरि कति आयो त भन्दाखेरि 42 अपन 4 होल स्क्वायर इन्टु लम्बाइ 10 फिट, यो फिटमै राख्ने हो, 10 बाई 144 गर्दाखेरि पनि हाम्रो 7.656 क्युबिक फिट भनेर आयो। अब तपाईँले यसरी मिड पोइन्टको गर्थ ननापिकन चाहिँ गोलाइ जुन गोलाइ काठ हुन्छ, मानव यो काठ छ भने त्यसको चाहिँ एउटा साइडको र अर्को साइडको छुट्टा छुट्टै, अब कुनै मोटो छ, कुनै एकतिरको अलि मोटो छ, अर्कोतिरको अलि मसिनो छ भने त्यस्तो अवस्थामा के गर्न सक्नुहुन्छ, तपाईँले एभरेज लिएर पनि गर्थ क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यसको लागि मानव यो साइडको G1 छ र अर्को साइडको G2 छ भने G equals to G1 plus G2 upon 2 गरेर एभरेज लिन सक्नुहुन्छ। मानौ एकतिरको G1 भनेको त्यही सर्कमफेरेन्स तपाईँको 32 इन्च रहेको छ र अर्कोतिरको G2 कति रहेको छ, 40 रहेको छ भने तपाईँले यसरी एभरेज लिँदा 36 इन्चेस भएर आयो। तपाईँले यही 36 इन्चेस जुन एभरेज लिनुभएको छ, एभरेज आएको छ, त्यसैलाई यो फर्मुलामा लगेर हालिसकेपछि तपाईँले सिमिलर तरिकाबाट भोल्युम चाहिँ क्यालकुलेसन गर्न सक्नुहुन्छ। आशा गर्दछु यदि भिडियो हेरिसकेपछि तपाईँहरूले कुनै पनि गोलाइ काठको चाहिँ भोल्युम चाहिँ सजिलैसँग निकाल्न सक्नुहुन्छ र कुनै पनि समिलमा चिराउन लाग्दाखेरि मेरो काठको कति क्युफिट आयो भनेर उसले रेट त लगाउँछ, तर कति क्युफिट आयो होला भनेर चाहिँ तपाईँले आफै पनि हिसाब गरेर त्यसलाई चाहिँ ट्याली गर्न सक्नुहुन्छ, ताकि तपाईँले बढी तिर्नु नपरोस् हैन। कुनै पनि समिलमा उनीहरूले आफ्नो तरिकाले हिसाब गर्छन् र तपाईँले पनि गर्नुहोला र जसले गर्दाखेरि चाहिँ ट्याली गरेर चाहिँ हामीले बढी पैसा तिर्नबाट चाहिँ बच्न सकिन्छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।